दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि कारागारमै दुर्व्यवहार भएको जिकिर, यस्तो आयो भैरवाबाट खबर। टोखामा 25 करोड सहित पक्राउ परेका चालक लामा कारागार चलान। राजनीतिक कारणले सत्यनिरूपण तथा मेलमिलाप आयोग निर्माणमा ढिलाइ भयो। प्रचण्डलाई काङ्ग्रेसको जवाब, तपाईले भनेको आधारमा सरकार ढल्दैन। काङ्ग्रेस कोइलाली पार्टी सचिव मिश्र र नेविसन केन्द्रीय सदस्य बम विरुद्ध उजुरी। द्वन्द्वकालमा भएका जघन्य अपराधमा माफी दिन सकिँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। रासोपा सहमहामन्त्रीबाट सुमना श्रेष्ठको राजीनामा, काङ्ग्रेस पदाधिकारी र मन्त्रीहरू बुढा नीलकण्ठमा बस्दै। एकीकृत समाजवादीले देशभरि यस्तो कार्यक्रम गर्दै। माधव नेपाल भन्छन् यो सरकार तत्काल ढल्दैन। शिक्षक आन्दोलनमा हिँडेपछि सुनसान बने विद्यालय, देखियो यस्तो विद्यार्थीहरू अन्यलमा। तत्काल सरकारमा जाने मनस्थितिमा नभएको माधव नेपालको जिकिर। कति बेला सरकार ढल्छ भनेर कुरेर बस्नु प्रतिपक्षी दलको धर्म, नेपाली काङ्ग्रेस। मिश्र र राणाको रिहाईको बारेमा छलफल गर्न राप्रपाले बोलायो बैठक। माओवादी विराटनगर सम्मेलनमा प्रचण्ड आउने। राजीनामा पत्रमा सुमनाले लेखिन सहकारी ठगको ट्याग चिर्न सकेनौ, रासोपा पुराना दलभन्दा फरक हुन सकेन। रासोपालाई सुनवाई भएन सुमनाको सवाल, नाम मात्रैको महामन्त्री पद परित्याग गरिन्। चट्याङसहित पूर्वतिर वर्षा सर्दै सतर्क रहन आग्रह। वीरगञ्जमा जनजीवन सामान्य हुँदै। र भरतपुरको विकास आइकन 6 लेन सडक केपी ओलीले शिलान्यास गरे, उनैबाट हुँदैछ उद्घाटन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सहमहामन्त्री तथा सांसद सुमना श्रेष्ठले पार्टीको पदबाट राजीनामा दिएकी छन्। सुमनले पार्टी सभापति रवि लामिछाने पक्राउ पर्नु अघि नै सहमहामन्त्री पदबाट राजीनामा दिएकी थिइन्। रासोपा स्रोत अनुसार उनले लामिछानेसँग सल्लाह गर्दै पदत्याग गर्ने निर्णय गरेकी थिइन्, तर चैत्र 22मा लामिछाने पक्राउ परेपछि उनको राजीनामाको विषय रोकिएको थियो। त्यसो भए किन राजीनामा दिइन् त? नेपाल भ्युजलाई सुमनाले राजीनामा पत्र प्राप्त भएको छ। सुमनाले राजीनामा पत्रमा आफूले सहमहामन्त्री पद त्याग गर्नुको कारण खुलासा गरेकी छन्। सहमहामन्त्री भए पनि पदाधिकारीसँग सल्लाह नगरिकनै पार्टीका महत्त्वपूर्ण निर्णय हुने गरेको, महत्त्वपूर्ण निर्णयमा पार्टी बाहिरबाट थाहा पाउनुपर्ने अवस्था आएपछि पदको वजन महसुस नगरेको उनले राजीनामा पत्रमा लेखेकी छन्। उनले पद त्याग गर्नुको कारणबारे लेखेकी छन्। पदाधिकारीसँग सल्लाह नगरी महत्त्वपूर्ण निर्णय, पदाधिकारी भएर समेत पार्टी सम्बन्धित महत्त्वपूर्ण विषय तथा निर्णय आधिकारिक स्रोतबाट नभई अरूबाटै थाहा पाउनुपर्ने स्थिति भएकाले पद दिएर पनि कुनै वजन नभएको महसुस गरेको बताएका छन्। सहमहामन्त्रीको रूपमा विभिन्न मुद्दामाथि पार्टीमा छलफल गर्न खोज्दा पार्टीले वास्ता नगरेको उनले गुनासो गरेकी छन्। Kalinga Institute of Industrial Technology KIIT मा नेपाली विद्यार्थी शङ्कास्पद मृत्यु र त्यसपछिका घटनाको क्रममा विषयमा संसदमा अवरुद्ध गरौँ भन्दा पार्टीले सुनेको नसुने झैँ गरेको उनले गुनासो गरिन्। उनले पार्टीबाट पदबाट राजीनामा दिनुपर्ने कारणमा लेखेकी छन्। कैयौँ पटक विभिन्न विषयमा बैठक बसौँ भन्दा समेत वास्ता नगरेको, संसदीय दलमा विद्यार्थीहरूको विषयमा लिएर सदन अवरुद्ध गरौँ भन्दा पनि नसुनेको समेत अवस्था देखे। सहमहामन्त्री जस्तो महत्त्वपूर्ण पदलाई पार्टीले हलुका रूपमा लिएको गुनासो गर्दै उनले लेखेकी छन्। यस कारणले त्यस्तो महत्त्वपूर्ण पद अब चाहिँ यसरी हलुका नलिदिनु होला पनि आग्रह गरेकी छन्। कर्मकाण्डी तरिकाले बैठक बस्ने गरेको बेलामा बोल्ने क्रममा पनि पदाधिकारी उमेर जस्ता विषयलाई धेरै महत्त्व दिने गरिएको गुनासो छ। यसबाहेक एक व्यक्ति एक पदको अवधारणा लागू गर्न पनि राजीनामा दिनु परेको उनले दावी गरेका छन्। सांसदका रूपमा आफूले गर्ने काम गरिरहेको बताउँदै उनले लेखेका छन्। पार्टीको सहमहामन्त्री जस्तो रूपमा पार्टी संगठन निर्माण लगायत पार्टीको विधि निर्माण र कार्यान्वयन गर्न जति समय चाहिन्छ त्यो संसदको रूपमा काम गर्न मानवीय हिसाबले सम्भव छैन। रासोपाले जनताको अपेक्षा पूरा गर्न नसकेको पनि उनले आफ्नो राजीनामा पत्रमा लेखेकी छन्। उनले भनेकी छन्, मैले हालसालै गरेको देश यात्रामा पनि त्यो आशा बाँकी रहेको पाएँ, तर दलको प्रस्तुति सोचे जस्तो सशक्त नभएको गुनासोसँग मिश्रित रासोपामाथि लागेको सहकारी ठगको दाग मेटाउन रासोपाले प्रतिशोध साधेको तर्क मात्र गरिरहेको बताउँदै उनले त्यो तर्क पर्याप्त नभएको उल्लेख गरेका छन्। रासोपाप्रति आफ्नो प्रतिबद्धता कुनै हेरफेर नहुने नदिने बाचा गर्दै उनले लेखेकी छन्। पार्टीको जिम्मेवारीबाट मुक्त भएपछि सांसदको भूमिकामा अझ सशक्त रूपमा अगाडि बढ्नेछु। आफूले अर्को पद पनि नताकेको प्रस्ताउँदै उनले लेखेकी छन्, मैले पार्टीमा अन्य कुनै पद ताकेर पद त्याग गरेकी होइन। म एक व्यक्ति एक पदलाई पूर्ण रूपमा अङ्गीकार गरी सांसद रहेसम्म केन्द्रीय सदस्य बाहेक पार्टी अन्य पदमा दावेदारी पेश गर्ने छैन उनले बताएका छन्।
25 करोड बराबरको युरो र डलर सहित समातिएका ट्रक चालक कुसाङ लामा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। काठमाडौँको टोखाबाट बरामद गरिएको उक्त रकमको मालिक भनिएका सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 घर भएका नारायण पौडेल भने फरार छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले उनलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको छ। उता सत्तारूढ दल नेपाली कांग्रेस प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले भनेको आधारमा सरकार बन्ने र ढल्ने नहुने बताएका हुन्। बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पूर्व पदाधिकारी र मन्त्री सहितको बैठकपछि प्रवक्ता प्रकाश शरण महतले यस्तो दावी गरेका छन्। प्रमुख प्रतिपक्षी दलले त सरकारको प्रतिपक्षमा भएको हुनाले सरकार ढलिहालोस् भन्ने स्वाभाविक धर्म नै हो। महतले भने उहाँले प्रचण्डले भनेको कुरामा टिप्पणी छैन, उहाँले के भन्नुहुन्छ भन्ने आधारमा सरकार बन्ने र ढल्ने हुँदैन। साथै उनले गठबन्धन सरकार भन्न साथ सबै एउटैको मात्र निर्णय लागू नहुने बताउँदै सर्वमान्य आवश्यकता भएको दावी गरेका छन्। गठबन्धन सरकार भन्ने बित्तिकै एउटै दलको सबै थोक हुँदैन, संयमनको आवश्यकता छ, सबैको कुरा समेट्नुपर्ने आवश्यकता छ, नियुक्तिका कुरामा पनि सन्तुलनको आवश्यकता छ, डेलिभरी गर्नुपर्छ भन्ने कुरामा पनि हामी अडिग छौँ, महतले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाले मध्यपश्चिम नेपालमा चट्याङसहित पानी परिरहेको जनाएको छ। दाङ, रोल्पा, पूर्वी रुकुम, पश्चिम सल्यान र जाजरकोटमा चट्याङसहित पानी परिरहेको महाशाखाले जनाएको छ। सो वर्षा केही समयपछि पूर्वतिर लुम्बिनी र गण्डकी प्रदेशको पहाडी तथा तराई क्षेत्र सर्दै जाने महाशाखाले उल्लेख गरेको छ। सो अनुसार सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। महाशाखाले अबको 2 दिन देशको विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको जनाएको छ। यो अवधिमा मसुरो, गहुँ लगायतका बाली अहिले नकाट्नुहोस् किसानलाई सुझाइएको छ। मौसमविद हरिप्रसाद दाहालले अबको 3 दिन देशको विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको बताएका हुन्। मसुरो, गहुँ लगायत हिउँदे बाली अहिले नकाट्न अनुरोध गरेका छन्। पछिल्लो हप्ता परेको पानीबाट प्रभावित गहुँ मसुरो खेतबाट पानी निकासको व्यवस्था गर्ने कटान बाँकी रहेको भए पनि 1-2 दिन सुक्न दिने, काटिसकेको भए अग्लो उकास ठाउँ अथवा सेडभित्र सुकाउने, काट्नुपर्ने भए मौसमको अवस्था हेरेर खेती नछोड्ने गरी भित्राउन सुझाइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक स्थिरताको निम्ति संविधान संशोधन जरुरी रहेको बताएका छन्। आज भैरहवामा प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा नेकपा एमाले नेपाली कांग्रेसले सरकार गठनको बेला संविधान संशोधनको विषय ल्याए पनि अहिले चासो नदिएको बताएका छन्। स्थिरताका लागि संविधान संशोधन जरुरी छ, 10 वर्षमा समीक्षा गरेर संशोधन गर्नु पर्दछ। उनले भने संविधान संशोधन जनताका अधिकार कुण्ठित बनाउन होइन, अधिकार थप गर्नलाई हो, त्यसमा हामी प्रतिबद्ध छौँ। उनले सरकार ढाल्ने विषयमा माओवादीको कुनै रुचि नरहेको दावी गरेका छन्। उनले जनताका अधिकार स्थापित गर्न दुःख बुझ्न जागरण अभियान सञ्चालन गरेको बताउँदै उनले गत फागुन 11 गतेदेखि झापाबाट सुरु भएको तराई मधेस जागरण अभियान अन्तर्गत हुलाकी मार्गको यात्राको क्रममा किसानका समस्या सहित बेपत्ता परिवारका समस्या बुझ्न मौका पाएको बताएका छन्। अध्यक्ष प्रचण्डले राजावादीको आन्दोलनलाई अराजकतावादीको भिडको संज्ञा दिँदै गणतन्त्रले ल्याएका उपलब्धि विरुद्ध हुने आन्दोलनलाई परास्त गर्न जनताको घरदैलोमा पुग्नुपर्ने भनाइ राखेका छन्। पार्टीले सञ्चालन गरेको जागरण अभियान अन्तर्गत उनी बुधबार बेलुका रूपन्देही पुगेका थिए। उता प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई अन्तिम टुङ्गोमा पुर्याउँदा द्वन्द्वकालमा भएका अमानवीय र जघन्य अपराधलाई माफी दिन नसकिने बताएका छन्। नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको छैठौं राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्दै नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगबाट पीडितलाई न्याय दिने गरी कार्य सम्पादन हुने बताएका छन्। उनले ती आयोग गठन प्रक्रियामा अब ढिलाइ नहुने भन्दै अधिनायकवाद परास्त भई लोकतान्त्रिक प्रणालीमा मुलुक गइसकेकाले अब कुनै बहकाउमा लागेर कुनै पनि खालको हत्या, हिंसा, धार्मिक सद्भाव खलबलाउने गतिविधि, अराजकता लगायतका कार्य स्वीकार्य नहुने प्रश्न पारेका छन्। अहिले हामी सँगै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। यहाँ जनताको बीचमा गएर प्रतिस्पर्धा गर्न पाइन्छ। चुनाव जितेर एमाले एकल सरकार बनाएर विकास र समृद्धिको लागि अद्भुतपूर्व कामको थालनी गरेको बेला त्यसबाट त्रसित भएर प्रतिक्रियावादीको उक्साहटमा हामीलाई विस्थापित गरियो। अहिले संयुक्त सरकारको रूपमा हामीले काम गरिरहेका छौँ। प्रधानमन्त्री ओलीले भने हामीसँग राष्ट्र निर्माण र एकताका इतिहास छन्। हामी समृद्ध र सिङ्गो नेपाल नयाँ पुस्तालाई हस्तान्तरण गर्नेछौँ। हामी सिमाना खुम्चन र राष्ट्रिय स्वाभिमान आँचाउन दिने छैनौँ। हामी सभ्य र सुसंस्कृत समाजको कायम राखेर अगाडि बढ्नेछौँ। प्रधानमन्त्री ओलीले विविधतायुक्त मुलुकमा सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता आवश्यकता भएको बताउँदै एमाले त्यसको अगुवाई गरिरहेको भूतपूर्व सैनिक तथा प्रहरी संगठनले देश र पार्टीप्रति गरेको विश्वासलाई अझ बलियो बनाउनु पर्ने जोड दिएका छन्। अध्यक्ष ओलीले यही वैशाख 11 गते लोकतन्त्र दिवसको दिन एमाले युवाहरूको सम्मेलनको आयोजना गरी जनताको अधिकार र विकासको पक्षमा उत्साह र उत्सव मनाउन थालेको आह्वान गरेको बताएका छन्।
त्यस्तै नेपाली कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा महामन्त्रीमाथि सरकारको विशेष संयन्त्र र पार्टी नराखेर किन बाहिर बोलेको भन्दै प्रश्न उठेको छ। कांग्रेस प्रवक्ता समेत रहेका प्रकाश महत सहितले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माका पछिल्ला अभिव्यक्तिमाथि प्रश्न उठाएका हुन्। हामीले बाहिर राखेभन्दा सम्बन्धित सूचनाका कुरा राख्नु पर्यो, त्यहाँबाट आएको विषय मात्र बाहिर राख्नु पर्यो। आफूले राखेको भनाइबारे प्रवक्ता महतले भने हामीले भनेको कुरा उहाँहरूले महसुस गर्नुभएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सरकारको डेलिभरीको विषयमा प्रश्न उठाउँदै आएका छन्। थापाले प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाहरूको पहुँच भएको बताएपछि अहिले नेकपा एमाले र नेपाली कांग्रेसमा खटपट सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष पुष्पकमल अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला नेपाली कांग्रेसका नेताहरूले केपी ओली सरकार ढाल्ने तरहका अभिव्यक्ति दिइरहेकोमा केपी ओली असन्तुष्ट भएको र देउवासँग कुराकानी गरेको जिकिर गरिएको छ। त्यस्तै माधव कुमार नेपालले तत्काल यो सरकार नढल्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले आफूहरू सरकारमा जाने मनस्थितिमा नरहेको बताएका छन्। आज पत्रकारसँग कुराकानी गर्दै उनले आफूहरू जनतामा जाने र जनताको समस्या बुझ्नतर्फ केन्द्रित हुने उल्लेख गरे। तत्काल सरकारमा जाने मनस्थिति छैन र यो सरकार तत्काल ढल्दा पनि ढल्दैन उनले बताएका छन्।